आजको यस भिडियो लेसनमा विशेष गरेर क्लास 10 पढ्ने स्टुडेन्टलाई न्यानो स्वागत र जतिजनाले पनि यो भिडियोलाई हेर्दै हुनुहुन्छ सबैजनालाई नै न्यानो स्वागत जनाउँदै र आज हामीले यो पढ्न लागेको जुन चाहिँ लेसन चाहिँ परेको छ क्वेसन नम्बर 4, यो एक्सर्साइज 12.1 को क्वेसन नम्बर 4, यो chapter 12 areas related to circle च्याप्टरबाट यो कन्टिन्युसन हो। र 3, 2, 1 को तपाईले डिस्क्रिप्सन बक्समा गएर त्यो भिडियोलाई तपाईले हेरिसक्नुभयो होला। हेर्नुभएको छ भनेदेखि आजको लेसनलाई तपाईले एकदम मजाले बुझ्नुहुनेछ म आशा गर्दछु। हेर्नु भएको छैन भने चाहिँ अलिकति डिफिकल्टिज तपाईले फिल गर्नुहुनेछ, ठिकै छैन। र म यो क्वेसन नम्बर 4 पढेर यहाँनिर म लगातार सल्भ गर्न थाल्नेछु, तपाईले राम्रोसँग ध्यान दिनुहोस् है त। ल okay. The wheel of the car are the diameter 80 centimeter each. How many complete revolution does each wheel make in 10 minutes when the car is traveling at a speed of 66 km per hour? यहाँ क्वेसनले के भन्दैछ भनेदेखि चाहिँ तपाईले बुझ्नुहुँदैछ होला। यहाँ क्वेसनले के भन्दैछ भन्दाखेरि चाहिँ त्यो कारको जुन चाहिँ चक्का छ नि, कारको चक्का त्यो चाहिँ 80 सेन्टिमिटरको डायमिटरको छ अरे भनेको छ। अब यो कार तपाईले हेरिहाल्नुहोस् यहाँनिर, यो कार भइहाल्यो हैन। ल यहाँनिर तपाईले कार देख्नुहुँदैछ। डायमिटर भनेको चाहिँ अब एउटा यो कारको चक्का चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ सर्कुलर सेप भन्छ, यसको डायमिटर चाहिँ 80 सेन्टिमिटर छ अरे, बुझ्नुहुँदैछ नि हैन। 80 सेन्टिमिटरको चाहिँ यो कारको चक्काको डायमिटर भइहाल्यो। अनि कारको चक्का कतिवटा हुन्छ? चारवटा त हुन्छ, सबैको 80 नै हुन्छ। भनेपछि अब तपाईँले अब बुझिहाल्नुहोस् क्वेसनले के भन्दैछ भन्दाखेरि चाहिँ नि 10 मिनटमा चाहिँ यो चक्का कतिपल्ट घुम्छ भन्न खोजेको हो। 10 मिनटमा चाहिँ यो चक्का कति घुम्छ भन्न खोजेको। अनि यसमा चाहिँ हामीले बुझ्न पर्दाखेरि चाहिँ अब 10 मिनटमा यो कारले चाहिँ एउटा केही डिस्टेन्स त कभर गर्छ हैन। लु अब तपाईँले मानिलिनुहोस् 10 मिनटमा चाहिँ कारले कभर गरेको डिस्टेन्स भयो हैन। गर्दाखेरि चाहिँ यो चक्का एकपल्ट घुम्दा यो पर पुग्दैन, तर अब कतिपल्ट घुम्दाखेरि चाहिँ यो चक्का पर पुग्छ। अब यो सोच्दाखेरि चाहिँ धेरै अप्ठ्यारो कुरा छ, तर अब हामी अलिकति टेक्निकल्ली सल्भ गर्दै हामी जाउँ हैन। ल अब हामी जाउँ, हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, अब यतापट्टि हामी लेखौँ एउटा रिलेसन। अलिकति पहिला चाहिँ अलिकति के के दिएको छ त्यो सबै लेखिसकौँ हामी। के भन्दाखेरि चाहिँ गिभन that हैन डायमिटर इक्वल्स टु 80 सेन्टिमिटर। फेरि स्पिड दिएको छ हामीलाई किलोमिटर पर आवरमा, किलोमिटर पर आवरमा छ। अनि युनिटलाई चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ। अब यो सेन्टिमिटर दिएको छ, म आजको यो लेसनमा युनिट म मिटरमा ल्याउँदैछु सबैलाई ल, अनि टाइमलाई चाहिँ सेकेन्डमा, मिटर पर सेकेन्ड युनिटमा। त्यसले गर्दा यो सेन्टिमिटर छ, मिटरमा ल्याउँदाखेरि 80/100, 100ले डिभाइड गर्दाखेरि तपाईँको आयो, त्यहाँदेखि फेरि 2ले काट्दाखेरि 2 4 जा 8, 2 5 जा 10, अब 4/5 4/5 मिटरमा, यो मिटरमा चाहिँ कन्भर्ट भयो। अर्को कुरा छ स्पिड भयो, स्पिड छ, त्यहाँदेखि टाइम छ, टाइमलाई पनि अलिकति कन्भर्ट गरौँ। टाइम यसलाई सर्टमा हामीले टी लिन्छौँ, टी लेखिदिउँ है। टाइम छ हाम्रो 10 मिनट, 10 मिनटलाई यसलाई सेकेन्डमा चेन्ज गर्नु पर्दाखेरि चाहिँ सेकेन्डमा चेन्ज गर्नु पर्दा कतिले इन्टु गर्नु पर्यो? 60ले गर्नु पर्यो होइन, सिधै 600 सेकेन्ड भइहाल्यो। अनि अरू कुरा यहाँनिर तपाईँको के पनि देख्नुहुँदैछ भन्दाखेरि चाहिँ स्पिड छ 66 किलोमिटर पर आवर।
अब यहाँनिर किलोमिटर भनेको त किलोमिटर भइहाल्यो, मिटरमा ल्याउनुको लागि अनि स्पिडलाई, स्पिड छ हाम्रो 66 किलोमिटर पर आवर छ। यसलाई हामीले मिटर पर सेकेन्डमा ल्यायो भनेदेखि चाहिँ तपाईँले याद गर्नुहोस्, एउटा छ 5/18 ले इन्टु गऱ्यो भने मिटर पर सेकेन्डमा कन्भर्ट भइहाल्छ हो। अनि यतिकै राख्दाखेरि पनि हुन्छ, 66 इन्टु 5/18 राख्दाखेरि भइहाल्यो हो। अब हामी कतिपल्ट घुम्छ त यो चक्का भन्नेमा जानुको लागि चाहिँ ल अब हामी रोटेसनको कुरा गरौँ होइन, कतिपल्ट कति रोटेसन घुम्छ भन्ने कुरा चाहिँ let the numbers of revolution, number of revolution be n। हामीले नम्बर अफ रिभोल्युसन चाहिँ एन लिइहालौँ होइन। अब हेर्नुहोस् है, कुनै पनि कुरा निकाल्नको लागि चाहिँ हामीले एउटा केही न केहीसँग त हामीले कम्पेयर गर्नै पर्छ। कम्पेयर गर्दाखेरि चाहिँ हामी सर्कमफरेन्स छ अर्को, सर्कमफरेन्स भनेको त चक्का एकपल्ट घुमेकोलाई चाहिँ सर्कमफरेन्स भनिहाल्छ होइन। सर्कमफरेन्स र सर्कमफरेन्स अनि यहाँ बराबरी गरौँ होइन। अनि यहाँ चाहिँ डिस्टेन्स कभर भयो, नम्बर अफ the circumference हो यो। कतिपल्ट यो चक्का घुम्दाखेरि चाहिँ एउटा डिस्टेन्स बनिन्छ हो, किनभने त चक्का एकपल्ट घुमिन्छ एउटा डिस्टेन्स चाहिँ कभर हुन्छ होइन। तपाईँले चक्कालाई भिजाएर या त एउटा मोबिलमा त्यो चक्कालाई भिजाएर तपाईँले कुदायो भने बिचमा भुइँमा लाइन बनिन्छ, बनिँदैन होइन। यस्तो यस्तो लाइन बनिन्छ एकपल्ट घुम्दाखेरि। धेरैपल्ट घुम्दाखेरि चाहिँ नम्बर अफ the times यो सर्कमफरेन्स चक्का घुम्छ, सर्कमफरेन्स चाहिँ वान राउन्ड होइन घुम्दाखेरि चाहिँ त्यसको डिस्टेन्स बनिन्छ। अब त्यो डिस्टेन्स चाहिँ कतिपल्ट कति डिस्टेन्स भन्दाखेरि चाहिँ 10 मिटर 10 मिनटसम्म हिँडेको डिस्टेन्स हो यो। गर्दाखेरि यो सर्कमफरेन्स चाहिँ 10 मिनटसम्म घुम्यो, गर्दाखेरि चाहिँ यो बराबरी भयो होइन। Number of the time circumference यो घुम्दाखेरि चाहिँ एउटा डिस्टेन्स आउँछ। मेरो कुरा बुझ्नुहुँदैछ होला नि होइन। अब यसलाई हामीले अगाडि बढाउँदाखेरि चाहिँ अब नम्बर अफ the an भनेपछि यो सर्कमफरेन्सलाई सी मात्रै लेखिदिउँ होइन। यहाँ राइट ह्यान्ड साइडमा चाहिँ डिस्टेन्स अब कसरी निकाल्ने, यहाँनिर कहीँ डिस्टेन्सहरू त दिएको छैन, त डिस्टेन्स हामीले कसरी लेख्ने भन्दाखेरि चाहिँ एटलिस्ट हामीलाई स्पिड त दिएको छ होइन। त्यो चाहिँ तपाईँले यहाँनिर स्पिडको फर्मुला याद छ होला तपाईँले, speed equals to distance by time. अन्त हामीले डिस्टेन्स निकाल्नु पऱ्यो, यो टाइम यता जान्छ इन्टु भएर, त्यसले गर्दा distance equals to speed into time हुने रहेछ डिस्टेन्सको फर्मुला है। त्यसले यो डिस्टेन्सको प्लेसमा चाहिँ म अब स्पिड इन्टु टाइम लाउँदैछु, स्पिड इन्टु टाइम। अब चाहिँ हाम्रो हुँदैछ। अब हामीले निकाल्नु पर्ने चाहिँ एन, एन निकाल्नुभन्दा अगाडि अब यसमा कति कति भ्यालु लाउनु पर्ने हो त्यो हामी लगाएर हेर्छ। मेरो कुरा बुझ्नु हुँदैछ होला। सर्कमफरेन्स भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ सर्कमफरेन्स चाहिँ pi into D diameter circumference भइहाल्छ। किन 2 पाई आर र पाई डी एउटै हो, किन डायमिटरमा चाहिँ 2r हुन्छ होइन। म त्यो पनि लेखिदिन्छु, diameter equals to 2r, sorry 2r हुन्छ। त्यसले गर्दा 2r को प्लेसमा डायमिटर छँदैछ, त्यो भएपछि चाहिँ 2 पाई आर जस्तै सर्कमफरेन्सको फर्मुला यहाँ पसिहाल्यो। यता स्पिड कति दिएको छ हामीलाई 66 किलोमिटर पर आवर, यसलाई हामीले 66 इन्टु 5/18 लेख्दाखेरि भइहाल्छ। यसको प्लेसमा म हाल्दैछु ल 66 इन्टु 5/18। फेरि यो 5/18 कहाँबाट आयो भनेर तपाईँले सोच्नु हुँदैछ होला। यो फेरि अघि नै मैले भन्दै थिएँ, यसलाई 60 किलोमिटर पर आवरलाई चाहिँ हामीले चाहिँ मिटर पर सेकेन्डमा ल्याउनु पर्दाखेरि चाहिँ 5/18ले इन्टु गरिन्छ, मिटर पर सेकेन्डमा यो आयो नि त हैन। टाइम जति सबै सेकेन्ड अनि डिस्टेन्स जति सबै मिटरमा, किन एउटै लेफ्ट ह्यान्ड साइडको युनिट र राइट ह्यान्ड साइडको युनिट चाहिँ एउटै हुनु पऱ्यो नि त, हो। अनि मात्रै हामीले चाहिँ क्यालकुलेसन गर्न सकिन्छ, त्यसको लागि हो यो। त्यसले गर्दा मैले स्पिड हालिदिएँ हैन, स्पिड एन्ड the time चाहिँ यहाँनिर अघि हामीले लिस्ट गरेको छ कति आएको छ, 600 सेकेन्ड आएको छ, त्यही हामीले इन्टु गरिदियौँ हो। अब एन निकाल्नुको लागि एकचोटि फेरि म लेख्दैछु, यो पाइको प्लेसमा चाहिँ हामीले n into 22/7 अन्त डायमिटरको चाहिँ कति फिक्स भएको छ भन्दाखेरि चाहिँ डी अन्त 4/5। यो 4/5 कसरी आयो भन्दाखेरि त्यसलाई पनि मिटरमा चेन्ज गर्दाखेरि 4/5 आएको हैन। 80लाई 100ले डिभाइड गरेपछि यसलाई काट्यो काट्यो, 2 4 जा 8, 2 5 जा 10 गरेर चाहिँ आएको यो। अन्त डायमिटरमा हामी त्यही लगाइदिउँ हैन, 4/5 गर्दाखेरि यो फर्स्टमा जुन चाहिँ कन्सेप्ट लिएको छ त्यही कन्सेप्टलाई नै हामीले लिएर कन्टिन्यू गएको छ हामी हो। 66 into 5 into 600 हो बाई 18 छ। अब हेर्दै जानुहोस् है त, यो 18 भइहाल्यो हो। अनि हामीले एन निकाल्नु हो भने चाहिँ यो जम्मै 22/7 4/5 राइट ह्यान्ड साइडमा हटाउनु पऱ्यो कि परेन भन्नुहोस् त, पऱ्यो नि त। The an निकाल्नुको लागि चाहिँ अब एन निस्किँदैछ, एनले चाहिँ नम्बर अफ रेभोल्युसन बुझ्छ, हामीले अघि नै माथि एज्युम गरिसकेको छ होइन, सपोज गरिसकेको छ ए let the number of the revolution be N भनेर, होइन। एन निस्किँदैछ, यो सबै उतापट्टि जाँदैछ। अब म लेखेँ त 66 into 5 into 600 into अब यो 600 इन्टु अनि 7 इन्टु 5, यो मुनि भएको चाहिँ माथि इन्टुमा भएर जान्छ, 7 इन्टु 5 अनि माथि भएको चाहिँ सबै उता जान्छ। यो 18 त अघि नै थियो, उताबाट आएको 22, त्यहाँदेखि अर्को छ के छ 4 छ, यो चाहिँ यता आयो। गर्दाखेरि अब यो एनको लागि चाहिँ यो सल्भ गर्दाखेरि एन्सर आइहाल्छ भनेर तपाईँले बुझ्नुहोस्। अब यो सल्भ गर्नु त सजिलो छ, कति काटिने काटिन्छ, त्यहाँदेखि मल्टिप्लाई गरेर डिभाइड गरेपछि एन्सर आइहाल्छ। यस्तोहरूमा चाहिँ अब कसरी भन्ने प्रश्न राख्नु भएन। फोरले यो 60, यो 600को यो 60 सम्झिनुहोस्, काटिहाल्छ, 4 1 छ 4, 4 15 छ, त्यसले गर्दा चाहिँ 4 15 छ अनि 4 0 छ, 150 भइहाल्यो, यो 1 भएर सकिहाल्यो। यो 22ले 66 काटिन्छ होइन, 3ले टक्कै जान्छ, त्यसले गर्दा यो 22 पनि 1 भयो, उता 3 भइहाल्यो, सक्यो यो पनि होइन। अब यहाँ 18 छ, 18ले चाहिँ अहिले काटिँदैन, यो 18 राख्नु। त्यसले गर्दाखेरि अब हाम्रो नम्बर आयो 3 into 5 into 150 into 7 into 5 छ। यो सिधै तपाईँको 15 हुन्छ होइन, यो 35 हुन्छ, यो 150 हुन्छ। त्यसले गर्दाखेरि यो यसलाई र यसलाई इन्टु गरेको 15 लेखिदिउँ, यसलाई 150 लेखिदिउँ, त्यहाँदेखि यो 35 लेखिदिउँ, तलबाट 18, ठिकै छैन। अब यो 18को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो तिनवटा मल्टिप्लाई गरिहालौँ होइन। मल्टिप्लाई गर्दाखेरि तपाईँको कति आउँछ, म यहीँ मल्टिप्लाई गरेर सकिदिन्छु यसरी। 150 इन्टु 15, 5 0 0 5 5 25, 5 5 5 6 7 हुन्छ होइन। यो 1ले चाहिँ जति छ त्यति नै आउँछ, 0 5 1 0 5, यो 12, यो 2 भयो होला होइन। हेर्नुहोस् है राम्रो, 0 0 0 अन्त यो 5 0 5 प्लस 0 5 हुन्छ, अन्त 5 प्लस 7 7 प्लस 5 12 आउँछ, यो 1को 2 भयो होइन। आरामले यो र यो इन्टु भइहाल्यो। अब 35सँग इन्टु हुँदैछ ल, 35ले गर्दाखेरि 5 0 0 5 5 25, 5 2 10 होइन, 5 10 11 12 हुन्छ, 5 2 10 11 भयो। अब 3ले गर्दाखेरि कति आउँछ, थ्रीले हुँदैछ 3 0 0 3 5 15, 3 2 6 7, 3 2 6, त्यति नै त हो होइन। अब सक्यो, सबै भइसक्यो। र यो 5, यो 7, यो 8, यो 7 भयो, यति नम्बर आए। तपाईँले क्यालकुलेटर चाहिँ पिटिकै नलगाउनुहोस्, अब बादमा तपाईँले सकिसकेर त प्र्याक्टिसको लागि तपाईँले क्यालकुलेटर तपाईँले चलाउन सक्नुहुन्छ, तर अब इक्जाममा त तपाईँले क्यालकुलेटर चलाउनु पाउने होइन होइन। त्यसले गर्दाखेरि चाहिँ जतिसक्दो आफै यसरी मल्टिप्लाई गर्न तपाईँले ट्राई गर्नुहोस्। अब हेर्नुहोस्, यो नम्बर आयो 7878750 छ भने 18 छ। 18ले अब यसलाई डिभाइड गर्नु पऱ्यो, हो कि होइन भन्नुहोस् त। यो मुनिको नम्बर छ, माथिको नम्बरलाई चाहिँ डिभाइड गर्नु पऱ्यो। कतिजनाले चाहिँ यो मुनिको नम्बरले के गर्नुपर्छ भनेर सोधिरहेको हुन्छ, यो मल्टिप्लाई गर्नुपर्ने कि डिभाइड गर्नुपर्ने, त्यस्तो सोध्ने कुरै होइन। त्यो के हो भन्नुहोस् त, जुन नम्बर मुनि छ त्यो माथिको नम्बरलाई जहिले डिभाइड गर्नुपर्छ, कसैलाई नसोध्नुहोस्, त्यो सोध्ने कुरै होइन होइन। ल अब म डिभाइड गर्दैछु। ल कतिले, 18ले। यो माथिको नम्बर चाहिँ यहीँ छ, यसलाई म डिभाइड गर्दैछु। कतिले जान्छ होला ल भन्नुहोस् त। 18को टेबल तपाईँलाई थाहा छ, टक्कै 4ले जाला जस्तो छ होइन। 4 8 जा 32, 4 1 जा 4, 5 6 7 होइन, यो 72। ए अन्दाज लगाउनुहोस्, अब 3ले गऱ्यो भने चाहिँ सानो आउँछ, अनि 5ले गऱ्यो भने ठुलो आउँछ होइन, 4ले ठिकै छ। कसरी चाल पाउँछ, सब्ट्र्याक्ट गर्दाखेरि चाल पाउँछ। 6 आयो, योभन्दा यो सानै नम्बर आयो नि त होइन। अब माथिबाट कति आउँछ, 67। यो नम्बर भर्खर 6 हो, माथिबाट 7 आउँदैछ। 7 आउँदाखेरि अब 18ले डिभाइड गर्दा कतिले जान्छ होला, 3ले जान्छ कि, ठिकै छ होइन। 3 8 24, अनि 3 1 जा 3 4 5, 54 3ले जाने रहेछ होइन। 3 8 जा 24, 3 1 जा 3 4 5 होइन। अब घटाउनुहोस् त कति आउँछ, 3 आउँछ, यहाँ आउँछ 1, 13, 18 भन्दा सानै छ भनेपछि यो 3को पनि म्याचिङ भयो। माथिबाट कति झर्छ अब भन्नुहोस् त, 5 झर्छ होला होइन, 5 झर्छ, 135 भयो। 135लाई त अब तपाईँले ट्राई गर्न 6ले होइन, 6 इन्टु 18 कति हुन्छ, 6 8 जा 48 होइन, 6 1 जा 6 10 भयो, 108। साह्रै सानो जस्तो छ। 7ले अब ट्राई गर्नुहोस् त कति हुन्छ, 7 इन्टु 18, 7 8 जा 56, 7 1 जा 7, ओके 12, 126 गर्दाखेरि चाहिँ 7ले म्याचिङ गर्ने जस्तो छ। 7 8 जा 56 होइन, 7 8 जा 56, 7 1 जा 7 प्लस 5, अघि 1 5 लाउँदाखेरि चाहिँ 12 आउँछ, 12को 2 अनि 7 1 जा 7 8 आयो। कति आयो, यो अघि नै भइसक्यो। 12 भनेको चाहिँ यति नै हो यो होइन। 7 8 जा 56 अन्त 7 1 जा 7, यो 5 अघिको लाउँदाखेरि 12 हुन्छ, 12 लेखेको यो। अब सब्ट्र्याक्ट गर्दाखेरि चाल पाइहाल्छ, यहाँबाट बरो गर्छु 15 माइनस 6 9 भइहाल्यो, यो त 2 2 भयो, सक्यो। 18मा त सानै आयो होइन, माथिबाट एउटा नम्बर आउँदैछ 0, 0लाई टक्कै म्याच गर्ने चाहिँ नम्बर चाहिँ कति हुन्छ होला, टक्कै 0सँग म्याच गर्ने 5ले जान्छ होला। 5 8 जा 40 भनेपछि 0 म्याच गर्दैछ, 5 8 जा 40, 5 1 जा 5, 6 7 8 9 टक्कै क्लोज भयो। यहाँनिर नम्बर आयो तपाईँको 4375, एनको भ्यालु है 4375 आयो। यो के को भ्यालु भन्दाखेरि चाहिँ एनको भ्यालु आयो है होइन। अब हामी फिनिसिङ गरिदिन्छौँ, हेर्नुहोस् है। देयरफोर होइन, यहाँ के भनेर सोधेको छ, how many complete revolution does each wheel make in, ल each wheel make 4375 complete revolution in 10 second। यस्तो कुराहरू पनि हामी निकाल्न सक्छौँ यदि हामीले म्याथमेटिकलाई राम्रोसँग ध्यान दिन्छौँ भनेदेखि चाहिँ हैन, अनौठा अनौठा कुराहरू पनि हामी सल्भ गर्ने सक्ने रहेछौँ भनेर थाहा पाइयो आज। हेर्नुहोस् है त, हैन डिस्टेन्स दिएको छैन तर पनि त्यो डिस्टेन्स आफै बनाएर लगाएर हामीले चाहिँ एन्सर निकाल्दैछौँ, ठिकै छैन? र तपाईँले राम्रो बुझ्नु भएन भनेदेखि फेरि रिपिट गरेर हेर्नुहोस्, बुझिहाल्नुहुन्छ। अनि अझै पनि तपाईँले बुझ्नु भएन भने म मेथड चेन्ज पनि गर्न सक्छु अलिकति। त्यसको लागि तपाईँले अलिकति तल कमेन्ट बक्समा तपाईँले अलिकति आफ्नो कमेन्ट पनि तपाईँले दिन सक्नुहुनेछ। Thank you so much.